फुक्नु भएको हो? नारा लाउनु पर्ने ठाउँमा तपाईँले शङ्ख फुक्नु भएको छ, किन?
राजै मार्दै देशको अब यो नेताहरू सबै घुसखाने भयो, त्यही भएर एमाले काङ्ग्रेस राम्रो पार्टी हो, सबजना काङ्ग्रेसमा छिर्नु पर्यो नेपाली विद्यार्थी सङ्घमा, होइन र? क्यामराम्यान हाम्रो दाइ हुनुहुन्छ यहाँ, दाइ बेलुका भाइको इन्टरभ्यू ट्याक्क आउनु पऱ्यो। सबै हाम्रै टोली हुनु, सबै फोटो खिच्नु, सबै हाम्रो 50वटा बाइक मात्रै मेरो नाममा ल्याऊ। मेरो नाम राणा महाराज आशिष राणा। अब आन्दोलन भने हाम्रो सभामुखज्यूलाई अगाडि ल्याउनलाई, एमालेलाई पल्टाउनलाई नेपाली विद्यार्थी सङ्घले अब विद्यार्थी युवाको उ हेर्नु हुल, जनताहरूको हुल।
म नेवी सङ्घ त्रिचन्द्र कलेजबाट हो। अहिले चाहिँ हाम्रो नेवी सङ्घको केन्द्रीय सदस्य सरोज बोगटी दाईको नेतृत्व लगायत हामी सबै मिलेर चाहिँ हामी यो आन्दोलनमा चाहिँ जुटेका छौँ।
हिजो चाहिँ तपाईँको नेपाली कङ्ग्रेसको भातृ सङ्गठन तरुण दलले पनि आन्दोलन त गरेको थियो, तर खासै प्रभावकारी भएन क्या।
हजुर,
अब फेरि नेवी सङ्घले गरेको छ, यो प्रभावकारी हुन्छ त? कतिको विश्वस्त हुनुहुन्छ
यो हिजोको दिनमा तरुण दलले गर्दै गर्दा पनि प्रभाव परेको थियो होइन, त्यो आम जनमानसले बुझिसक्नु भएको छ र हाम्रो जुन ठगहरूले पनि उहाँले देखिसक्नु भएको छ तरुण दलको तागत र आजको नेवी सङ्घको यो आन्दोलनले पनि उहाँहरूलाई निन्द्राबाट बिउजाएर सडकमा ल्याएर जनताको पैसा अवश्य पनि फिर्ता गराउनेछन् भन्ने आजको आन्दोलनले चाहिँ देखाइदिन्छ। काङ्ग्रेस सरकारमा हुँदा पनि सहकारी ठगको खोजीमा थियो र सहकारी ठगलाई समातेर जनताको पैसा फिर्ता गर्ने नेवी सङ्घ के अरे नेपाली काङ्ग्रेस तयारीमा थियो र ठ्याक्कै त्यो बिचमा सरकार ढलेको कारणले ठगहरू नै सरकारमा आएर आफ्नो सबै गलत कामहरू, जनतालाई ठगेको कामहरू ढाकछोप गर्न अहिले उनीहरू संसदीय समिति गठन गर्न मानिरहेको छैन। ल उनीहरू यदि साँच्चीकै चाहिँ उहाँहरू ठग होइन भने संसदीय समिति छानबिन के अरे गठन गरेर जनताको समस्यालाई छानबिन गराउनु त प्रष्ट देखिन्छ त।
हाम्रो माग भनेको गृहमन्त्री रवि लामिछानेले चाहिँ राजीनामा दिनुपर्छ। लाखौँ अरबौँको सम्पत्ति, जनताको अरबौँको सम्पत्तिलाई चाहिँ घोटाला गरेर चाहिँ तपाईँ चाहिँ सिंहदरबारभित्र बस्ने रविलाई अधिकार छैन। रविले चाहिँ तुरन्त हाम्रो यो चेतावनी मात्रै होइन, हाम्रो उसलाई रवि लामिछानेलाई आफैले राजीनामा दिन सक्यो भने सक्यो, होइन भने चाहिँ रविलाई घिसारेर चाहिँ सडकमा ल्याएर सडकमा पुर्याउने हाम्रो चाहिँ नेवी सङ्घको चाहिँ हाम्रो चाहिँ शक्तिको निशान हो। ताल पऱ्यो भने केपी ओली नै विरोधी, केपी ओली नै त्यो फिल्डमा दोषी भयो भने केपी ओलीलाई सुद्धा चाहिँ तपाईँको चाहिँ कानुन बमोजिम कारवाही हुनुपर्छ।
होइन?
म नेपाली नै हो होइन?
तर म नेपाली जस्तो देखिएन। यहाँनिर चाहिँ विदेशी खैरे चाहिँ तरुण दल के अरे नेवी सङ्घको कार्यक्रममा आयो, आन्दोलनमा आयो भन्छन् नि।
होइन, म नेवी सङ्घ हो। म नेवी सङ्घ अमृत क्याम्पस इकाइ सचिव र अमृत क्याम्पसको सोभि सदस्य पनि ईश्वर पाण्डे। सत्ता मोहको मात्र कुरा गर्ने हो भने नेवी सङ्घको चाहिँ हजुरले विगत इतिहासहरू हेर्दै गर्नुहुन्छ भने सायद एनसेल प्रकरणदेखि लिएर त्यो भ्रष्टाचारहरूको जति केस छ, हामीले पटक पटक नेपाली काङ्ग्रेस सरकारमै हुँदा पनि नहुँदा पनि, जस्तै माइतीको निषेधित क्षेत्र घोषणा गर्दादेखिको कुरा लिएर एनसेल प्रकरणको कुरादेखि लिएर यी सबै कुराहरूले चाहिँ हामीले सिभिक फ्री स्पेसको लागि भनेर पनि नेपाली काङ्ग्रेस आफै सरकारमा हुँदा पनि हामीले आन्दोलन माइती मण्डलामा चाहिँ हामीले प्रदर्शन गरेका थियौँ। त्योभन्दा अगाडि पनि हामीले एनसेल प्रकरणमै पनि हामीले आन्दोलन गरेका थियौँ, प्रदर्शन गरेका थियौँ। उनको नेवी सङ्घ सरकार नेपाली काङ्ग्रेस पनि सत्ता मोहको लागि होइन, आजभन्दा अगाडि जति पनि समय देख्न सकिन्छ हामी नेपाली काङ्ग्रेस चाहिँ देशको जनताको लागि नै लडेको देखिन्छ।
म धर्मराज खनाल, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य। आज मूलत हामी दुईटा कुराले गर्दा जेठको टन्टलापुर घाममा सडकमा उभिन बाध्य भएका छौँ। एउटा प्रमुख कुरा के हो भन्दा यो सहकारी ठगी प्रकरण र अर्को कुरा के छ भन्दाखेरि यो गिरिबन्धु टी स्टेट जग्गा प्रकरण। सहकारी ठगी प्रकरणको विषयमा हामीले कसैलाई दोषी करार गरिरहनु पर्दैन। आज चाहिँ अहिलेको बालाला गृहमन्त्री रवि लामिछानेज्यूको त्यो पोखराको सूर्यदर्शन सहकारीदेखि लिएर बुटोलको सुप्रिम सहकारीसम्म करोडौँ पैसा चाहिँ घोटाला गरेको कुरा हामीले यथेष्ट प्रमाणहरू आज यो चाहिँ रूपन्देहीको जिल्ला अदालतदेखि पोखरा महानगरले सार्वजनिक गरेको प्रतिवेदनबाट प्रष्ट हुन चाहन्छ, प्रष्ट भइरहेको छ। अर्को कुरा के छ भन्दा हामीले चाहिँ दोषी करार गरिरहनु पर्दैन। उहाँलाई हामीले विगत लामो समयदेखि संसदमा नेपाली कङ्ग्रेस पार्टीले एउटै कुरा माग गरिरहेको छ, संसदीय समिति, संसदीय छानबिन समितिको माध्यमबाट सत्य तथ्य कुरा के हो आम जनताको माझमा छर्लङ्ग गर्नुपर्छ भनेर माग गरिरहँदा आज चाहिँ हिजोको स्थापित राजनीतिक दलको विकल्पको रूपमा उदाएको दल संसदीय छानबिन समितिको डरले चाहिँ भागिरहेको स्थिति छ। यो कुराले के पुष्टि गर्छ भन्दा उहाँ सहकारी यो ठगीमा प्रष्ट रूपमा जोडिनु भएको छ भन्ने कुरा पुष्टि गरिरहेको छ।
तपाईँले यो किन शङ्ख फुक्नु भएको हो?
हजुर,
नारा लाउनु पर्ने ठाउँमा तपाईँले शङ्का फुक्नु भएको छ किन?
यो हामी अहिले रवि लामिछानेको जस्तो चरित्रको मलाम जाँदैछौँ के, त्यो चरित्र अन्त्यको लागि मलाम जाँदै भएको कारणले गर्दाखेरि आज शङ्कसहित कोही विरोध प्रदर्शन गरिरहेको।
ए मलामी जाँदै हुनुहुन्छ? ए भनेपछि रवि लामिछानेको चरित्रको चाहिँ मलामी जाँदै हुनुहुन्छ होइन?
व्यक्तिलाई त हामी मार्न खोज्दैनौँ, उहाँ जस्तो चरित्रको चाहिँ हाम्रो देशबाट नै अन्त्य होस् भनेर त्यो अन्त्यको लागि
ए अब अन्त्य हुन्छ त?
सम्भवतः हुने सम्भावना बढी छ। यत्र विद्यार्थीहरू अगाडि आएर उभिसकेपछि अन्त्य नहोला र।